गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा विश्वासको मत लिने तयारी, बहुमत पुर्याउन प्रयास जारी। प्रधानमन्त्री दाहाल र भारतका प्रधानमन्त्री मोदी बीच दुई देश बीच विगतमा भएका सहमति र सम्झौता कार्यान्वयनबारे छलफल। प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किँदै। इजरायल र विद्रोही समूह हमास बीच युद्धविराम गराउने प्रयासमा अमेरिकी विदेश मन्त्री मध्यपूर्वको भ्रमणमा। र क्रिकेटर सन्दीप लामिछानेले टी20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा हुने दुई म्याचमा सहभागिता जनाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। राप्रपा र स्वतन्त्र सांसदको समर्थन पाउने संकेत पाएपछि मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मतको प्रयोजनका लागि प्रदेशसभाको बैठक अहिले केही बेरमा बस्दैछ। सर्वोच्च अदालतको परमादेश अनुसार जेठ 16मा मुख्यमन्त्री नियुक्त भएका पाण्डेले आगामी असार 13 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्नेछ। पाण्डे संविधानको धारा 168(3) बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यसअघि समीकरण बदलिएर अल्पमतमा परेका पाण्डेले राजीनामा दिएपछि एमाले संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गर्दै आफूसँग बहुमत रहेको पत्र प्रदेश प्रमुख डिल्लीराज भट्टलाई बुझाएर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सर्वोच्चले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै जेठ 15मा त्यसअघिकै मुख्यमन्त्री पाण्डेलाई निरन्तरता दिन परमादेश जारी गरेको थियो। 60 सदस्य गण्डकी प्रदेशसभामा बहुमतका लागि 31 जना सदस्य आवश्यक हुन्छ। प्रदेशसभामा हाल कांग्रेसका 27 सांसद छन्। एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ छन्। मुख्यमन्त्री पाण्डेलाई बहुमत पुर्याउन राप्रपा, गुरुङ र थप एक सांसद आवश्यक पर्छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले पनि सहयोग गर्ने कांग्रेसको बुझाइ छ। कांग्रेस गण्डकी प्रदेशका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले बहुमत पुर्याउन सबै दल र सांसदहरूसँग छलफल भइरहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच दुई देश बीच विगतमा भएका सहमति र सम्झौता कार्यान्वयनमा तीव्रता दिनेबारे छलफल भएको छ। मोदीको शपथमा भाग लिन गएका प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री मोदीसँग एकल भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा प्रधानमन्त्री दाहालले छिमेकी देशहरूको भ्रमणको श्रृंखला नेपालबाट शुरू गर्न भन्दै भारतीय प्रधानमन्त्री मोदीलाई निम्तो दिनुभएको नयाँ दिल्लीबाट कान्तिपुर सहकर्मी राजेश मिश्रले जनाएका छन्। मोदीसँगको भेटमा यसअघि भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनलाई तीव्रता दिने विषयमा छलफल भएको प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो। उहाँले नेपाल भारतका सबै द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय गराउने बारे मोदीसँग छलफल गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री दाहाल आजै स्वदेश फर्किँदै हुनुहुन्छ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम महाधिवेशन धनुषामा सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा नेपालका सबैजसो राजनैतिक दलका प्रमुख नेतालाई आमन्त्रण गरिएको सो पार्टीले जनाएको छ। महाधिवेशनले जसपा नेपालको नयाँ नेतृत्व समेत चयन गर्नेछ। पार्टी विभाजन भएकाले अध्यक्षमा पुनः उपेन्द्र यादव दोहोरिने निश्चित छ। जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन भने पर्सि बुधबारको लागि तोकिएको छ। महाधिवेशनमा अध्यक्ष सहित 20 जना पदाधिकारीको लागि निर्वाचन हुनेछ। महाधिवेशनले एक अध्यक्ष, एक सहअध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष र 201 जना केन्द्रीय सदस्य तथा कार्यकारिणी सदस्य निर्वाचित गर्नेछ। 7 सचिव मध्ये प्रादेशिक क्लस्टरका आधारमा व्यवस्था गरिएकाले सातै प्रदेशबाट एक एक गरी 7 जना रहनेछ। करिब 2000 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने जसपा नेपालले जनाएको छ।
नेपालमा ब्रेन ट्युमरको अवस्था भयावह रहेको चिकित्सकले बताएका छन्। वार्षिक हजारौंको संख्यामा ब्रेन ट्युमरका नयाँ बिरामी भेटिने गरेको उनीहरूको भनाइ छ। मस्तिष्कमा अनावश्यक मासुको डल्लो पलाउनुलाई ब्रेन ट्युमर भनिन्छ। ट्युमर भएमा सामान्य र जटिल खालका लक्षण देखिन्छन्। लगातार टाउको दुख्नु, खानामा अरुचि, वान्ता हुने, रिङ्गटा लाग्ने, हिँड्दा सन्तुलन बिग्रिनु, सुन्नमा कठिनाई, कोशिकाहरू प्रभावित भई कमजोरी महसुस हुनु यसका लक्षण हुन्। सुरुवाती अवस्थामा हुने लक्षणहरूलाई बेवास्ता गर्दा अन्तिम अवस्थामा मात्र बिरामीहरू अस्पताल भर्ना हुने गरेको वीर अस्पतालको राष्ट्रिय ब्रेन ट्युमर केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर राजीव झाले बताउनुभयो। 50% भन्दा बढी बिरामीहरू अन्तिम अवस्थामा उपचारका लागि पुग्ने गरेको उहाँको भनाइ थियो।
हामी कहाँ देखिने जुन ब्रेन ट्युमरहरू छ नि, तिनीहरू हाई ग्रेडको या इन्ड स्टेजको देखिन्छ धेरै जसो, मोर देन 50%। त्यो त दुःख लाग्दो भयावह स्थिति हो नि त।
यसैबीच वीर अस्पतालले ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया शुरू गरेको छ। हिजोबाट असार 16 गतेसम्म ब्रेन ट्युमरको निशुल्क शल्यक्रिया शुरू गरिएको हो। अस्पतालमा पुगेका ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया गरिने डाक्टर झाले जानकारी दिनुभयो।
यसपालि हामीले जुन महिनालाई चाहिँ ब्रेन ट्युमर मन्थ भनेर मनाइन्छ र 8 तारिक चाहिँ वर्ल्ड ब्रेन ट्युमर डे भनेर पनि लिइएको छ। यसैको आधारमा चाहिँ हामीले चाहिँ लास्ट इयर एक हप्ताको लागि ब्रेन ट्युमरको सर्जरीहरू हामीले पूर्ण रूपमा निःशुल्क गरेका थियौँ भनेदेखि यही नै हामीले यसपालि फेरि वीर अस्पताल म्यानेजमेन्टसँग कुरा गरेर हामीले यो जुनभरिको लागि चाहिँ ब्रेन ट्युमरको हरेक बिरामीको सर्जरीहरू हामीले फ्री गर्ने भनेर डिसिजन ल्यायो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पूर्वी नवलपरासीको कावासोती स्थित छिपछिपे सहकारी संस्थाको रकम हिनामिना आरोपमा पक्राउ परेका 7 जनालाई जिल्ला अदालत नवलपुरले पूर्वपक्षको लागि थुनामा पठाएको छ। 3 जनालाई भने धरौटीमा छाडिएको छ। जिल्ला न्यायाधीश कुलप्रसाद पाण्डेको इजलासले सहकारीका व्यवस्थापक योगेन्द्र पाण्डे सहित 7 जनालाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको हाम्रा सहकर्मीले जनाएका छन्। सहकारीका अध्यक्ष गोपीकृष्ण शर्मा र कोषाध्यक्ष सुनिता कुमारी नेउपाने तथा सहकारीका कर्मचारी तीर्थराज कैनी धरौटीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले राप्रपाकी सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रहरी हिरासतमा रहेका अभियुक्तहरूको हकमा जिल्ला अदालतले थुनछेक बहस सकाएको भए पनि फरार सांसद गीता बस्नेत सहित 25 जनालाई 35 दिने म्याद जारी भएको अदालतले जनाएको छ। छिपछिपे सहकारीको 16 करोड 58 लाख भन्दा बढी हिनामिना गरेको आरोप छ।
सरदरभन्दा 3 दिन पहिले नेपालमा यस वर्षको मनसुन भित्रिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपाल भित्रिएको मनसुन अहिले कोशी प्रदेशमा केन्द्रित भएको छ। केही दिनमा मुलुकभर मनसुन सक्रिय हुने महाशाखाको अनुमान छ। दक्षिण हिन्द महासागर, भारतको केरला, बंगालको खाडी, सिक्किम हुँदै पूर्वी नेपालका जिल्लाबाट मनसुन नेपाल प्रवेश गर्छ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने महाशाखाले जनाएको छ। यसैबीच नेपालमा यस वर्षको मनसुन अवधिभर झण्डै 18 लाख जनसंख्या प्रभावित हुन सक्ने आकलन गरिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष 4,12,209 घरधुरी प्रत्यक्ष रूपमा मनसुनजन्य विपदको प्रभावमा पर्ने देखिन्छ। तीमध्ये 16,600 घरधुरीलाई खाद्यान्न लगायत मानवीय सहायता आवश्यक पर्ने देखिएको प्राधिकरणको भनाइ छ।
सरकारले आगामी असार 7 गते अर्थात् जुन 21 विश्व योग दिवस मनाउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री सुमना श्रेष्ठको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले महिला सशक्तिकरणका लागि योग भन्ने सन्देशका साथ दिवस मनाउने निर्णय गरेको हो। बैठकले प्रदेश तह र स्थानीय तहमा समेत योग दिवस मनाउन पत्राचार गर्ने निर्णय गरेको छ। विद्यालय स्तरमा दिवस मनाउन सबै शिक्षा विकास तथा समन्वय इकाइ मार्फत विद्यालयहरूलाई अनुरोध गर्ने निर्णय भएको छ। योग ध्यानसँग सम्बन्धित संस्थाहरूलाई योग ध्यानका कार्यक्रमहरू सञ्चालन गरी दिवस मनाउन अनुरोध गर्ने मूल समारोह समितिले जनाएको छ।
भारत उत्तराखण्डको उधमसिंह नगर जिल्लामा पर्ने नानक मातामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का 24 वर्षीय सागर परियार र भीमदत्त 18 का 18 वर्षीय निखिल चैरूको मृत्यु भएको हो। उनीहरूको पोस्टमार्टम गरेर शव आफन्तलाई बुझाइसकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका एकजना उपचारपछि घर फर्किएका छन्।
बझाङमा विपद उद्धार सम्बन्धी अभ्यासको क्रममा नदीमा डुबेर एकजना सशस्त्र प्रहरी जवानको मृत्यु भएको छ। अभ्यासका क्रममा सेती नदीमा डुबेर सशस्त्र प्रहरीका जवान नरेन्द्र सिंह धामीको मृत्यु भएको हो। बाढीमा डुबेका व्यक्तिको उद्धार सम्बन्धी अभ्यासका क्रममा नदीमा डुबेर धामी बेहोस भएका थिए। उनलाई उपचारको लागि जिल्ला अस्पताल पुर्याइए लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल रेडक्रस सोसाइटी र जयपृथ्वी नगरपालिकाको टोलीले विपद उद्धार सम्बन्धी संयुक्त अभ्यास गर्ने क्रममा सो घटना भएको प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले संसद भंग गर्दै निर्वाचनको घोषणा गर्नुभएको छ। युरोपेली संसदको चुनावमा आफू नेतृत्वको गठबन्धनले मरिन ले पेनको अति दक्षिणपन्थी राष्ट्रिय पार्टीसँग पराजय भोग्ने सर्वेक्षण सार्वजनिक भएसँगै राष्ट्रपति म्याक्रोले संसद भंगको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै राष्ट्रपति म्याक्रोले तल्लो सदनको निर्वाचन यही जुन 30 र दोस्रो चरणको मतदान जुलाई 7 मा हुने बताउनुभयो। चुनावी सर्वेक्षणबारे प्रतिक्रिया दिँदै राष्ट्रपति म्याक्रोले फ्रान्समा शान्ति र सद्भाव कायम राख्न स्पष्ट बहुमत आवश्यक भएको बताउनुभयो।
इजरायल र विद्रोही समूह हमासबीच युद्ध विरामको पहल स्वरूप अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किनु भएको छ। 8 महिना यता जारी युद्ध पश्चात मध्यपूर्वमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको यो 8औं भ्रमण हो। मध्यपूर्वको भ्रमणका कारण विदेश मन्त्री ब्लिङ्केनले इजिप्टको भ्रमण गर्ने तालिका छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग वार्ता गर्ने तय भएको छ। त्यसपछि अमेरिकी विदेश मन्त्रीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गर्नुहुनेछ। गत मे 31मा अमेरिकाका राष्ट्रपति जो बाइडेनले अघि सार्नुभएको प्रस्ताव कार्यान्वयनको लागि विदेश मन्त्री ब्लिङ्कनले पहल गर्ने जनाइएको छ। इजरायल र हमास दुवै पक्षबाट बन्दी बनाइएकालाई रिहा गर्दै युद्ध विराम गर्ने प्रस्ताव अमेरिकाले राख्दै आएको छ।
अब खेल प्रसंग। क्रिकेटर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत वेस्ट इन्डिजमा हुने अन्तिम दुई म्याचमा सहभागिता जनाउने भएका छन्। नेपाल क्रिकेट संघले विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिजमा हुने खेलका लागि नेपाली टोलीमा सन्दीप उपस्थित हुने जनाएको छ। सन्दीपले दक्षिण अफ्रिका र बंगलादेशसँगको खेल खेल्न पाउने भएका हुन्। उनी म्याच खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेका छन्। क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतेश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरेको र सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आईसीसी सामु पेश गरेको क्यानले जनाएको छ। नेपाल स्थित अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेपछि उनी अमेरिका भने जान पाएका थिएनन्। समूह चरणको पहिलो खेलमा नेदरल्याण्डसँग पराजित भएको नेपालले दोस्रो खेलमा बुधबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ।
टी20 विश्वकप क्रिकेट अन्तर्गत गैराती भएको खेलमा इन्डियाले पाकिस्तानलाई 6 रनले पराजित गरेको छ। न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भएको खेलमा 120 रनको लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 113 रन मात्र बनाउन सक्यो। पाकिस्तानका लागि मोहम्मद रिजवानले बनाएको 31 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। इन्डियाका जसप्रीत बुमराहले 3 तथा हार्दिक पाण्डेले 2 विकेट लिए। त्यसअघि पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको इन्डियाले 19 ओभरमा अल आउट हुँदै 119 रन बनाएको थियो। इन्डियाको जितमा ऋषभ पन्तले सर्वाधिक 42 रन जोडे। पाकिस्तानका नसीम शाह र हरिस रहुफले समान 3-3 विकेट लिए। आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई 8 विकेटले हराएको इन्डियाको यो दोस्रो जित हो। पाकिस्तान भने आफ्नो पहिलो खेलमा अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। समूह एमा रहेको इन्डिया 4 अङ्कसहित शीर्ष स्थानमा छ। अर्को खेलमा ओमानलाई 7 विकेटले पराजित गर्दै स्कटल्यान्डले लगातार दोस्रो जित हात पारेको छ। 3 खेलबाट 5 अङ्कसहित स्कटल्यान्ड समूहको शीर्ष स्थानमा छ। ओमान भने सुपर 8को दौडबाट बाहिरिएको छ।
यसैबीच आईसीसी टी20 विश्वकप क्रिकेटमा समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिका र बंगलादेश बीच आज प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार आज राति 8:15 बजे शुरू हुनेछ। दक्षिण अफ्रिका लगातार तेस्रो जित निकाल्ने योजनासहित मैदान उत्रनेछ। उसले अघिल्ला खेलमा नेदरल्याण्ड्स र श्रीलंकालाई हराएको थियो। यता दोस्रो जितको खोजीमा रहेको बंगलादेशले आफ्नो पहिलो खेलमा श्रीलंकालाई पराजित गरेको थियो। दक्षिण अफ्रिका दुई खेलबाट 4 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। एक खेल खेलेको बंगलादेश 2 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।